हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ।
मलाई खानु पिउनु सम्मान थाप्नु कहिले नबोलाउनु, तर तपाईँलाई विपद पर्दा तपाईँले बोलाइराख्नु पर्दैन, म आफै आउँछु।
हामी आफ्नो दलको झन्डा बनाउँदैनौँ। किन बनाउँदैनौँ भने दुईटा कारण छ। एउटा कारण चाहिँ करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा बनाइँदो रहेछ, बरु त्योभन्दा गरिब दुखीलाई हामीले चाहिँ एक आङ लुगा सिलाइदिनुपर्छ भन्ने हाम्रो रहन्छ। अर्को कुरा चाहिँ पार्टीको झन्डा भइसकेपछि चाहिँ राष्ट्रिय झन्डा ओझेलमा पर्दो रहेछ, त्यही पार्टीकै झन्डा बोकेर हिँड्नु मन लाग्दो रहेछ। अनि राष्ट्रिय झन्डाप्रतिको हाम्रो मोह सम्मान नहुने भएको कारणले गर्दाखेरि हाम्रो झन्डा हुँदैन।
छुन सक्ने सरकार, भेट्न सक्ने सरकार, बोलाउँदा बोल्ने सरकार चाहियो नि, चाहिएन? सबैले मलाई छुन पाउनुपर्छ, होइन, मलाई अँगालो मार्न पाउनुपर्छ, अनि उहाँहरूको कुरा के हो राख्न पाउनुपर्छ भन्ने एउटा संस्कार पनि म देखाउन चाहन्छु।
पशुपतिनाथको स्वयम्भूको कसम खाएर भन्छु, एक रुपियाँ त धेरै हुन्छ, एक रुपियाँमा एक पैसा मात्रै पनि, एक पैसा, एक रुपियाँमा त 100 पैसा हुन्छ, एक पैसा मात्रै पनि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको कमिसन खाएको, घुस खाएछु र त्यो गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् है। श्रम संस्कृति पार्टीले बहुमतको सरकार गठन गर्न पायो र चलाउन पाएर 5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
जय स्वाभिमान, जय श्रमदान।